ईलाम जिल्ला नेपालको प्रदेश नम्बर 1 मा अवस्थित एक पहाडी जिल्ला हो। यस जिल्लाको सदरमुकाम इलाम बजार हो, जुन नेपालको पूर्वी भागमा पर्दछ। ईलाम जिल्ला नेपालको प्रमुख चिया उत्पादन क्षेत्रको रूपमा चिनिन्छ। हरियाली डाँडाहरू, चियाबारीहरू अनि सुन्दर प्राकृतिक दृश्यहरूले भरिएको यो जिल्ला पर्यटकहरूको लागि आकर्षणको केन्द्रबिन्दु हो। इलामको भौगोलिक बनावट पहाडी छ, जहाँ अनगिन्ती पहाडहरू, खोला र हराभरा जंगलहरू छन्। यहाँको मौसम समशीतोष्ण छ, जसले गर्दा चिया खेतीका लागि अत्यन्त उपयुक्त वातावरण प्रदान गर्दछ। इलामको चिया खेती विश्व प्रसिद्ध छ र यसले नेपालको चिया उद्योगमा महत्वपूर्ण योगदान पुर्याएको छ। इलामको चिया मात्र नेपालमै होइन, अन्तर्राष्ट्रिय बजारमा पनि निर्यात गरिन्छ। इलामको चिया गुणस्तरीय र स्वादिष्ट हुने भएकाले यसलाई विश्वभरि नै मन पराइन्छ। चिया मात्र होइन, ईलाम जिल्ला विभिन्न प्रकारका फलफूल र तरकारी उत्पादनमा पनि समृद्ध छ। यहाँका किसानहरूले अदुवा, अम्बा, सुन्तला, आलु, मेवा जस्ता बालीहरू उब्जाउँछन्। इलामको आलु उत्पादन पनि धेरै प्रख्यात छ। यहाँको माटो, जलवायु र उर्वरता किसानहरूको लागि लाभदायक भएको छ र यहाँका कृषकहरूले आफ्नो जीविकोपार्जनका लागि कृषि क्षेत्रलाई प्रमुख पेशा बनाएका छन्। ईलाम जिल्लाको प्रमुख आकर्षणमध्ये एक हो अन्तु डाँडा। यो डाँडाबाट उदाउँदो सूर्यको दृश्यावलोकन गर्ने पर्यटकहरूको भिड लाग्ने गर्दछ। विशेष गरी अन्तु डाँडाबाट देखिने सूर्योदयको दृश्यले पर्यटकहरूको मन जित्छ। अन्तु डाँडाबाट केवल इलामका डाँडा पाखा मात्र होइन, भारतको सिक्किम, दार्जिलिङ लगायतका स्थानहरू पनि स्पष्ट रूपमा देख्न सकिन्छ। इलामको अर्को प्रमुख पर्यटकीय गन्तव्य सन्दकपुर हो। यो स्थान हिमालको निकटस्थ उच्च स्थान हो, जहाँबाट कञ्चनजङ्घा लगायतका हिमश्रृङ्खलाहरूको सुन्दर दृश्य देख्न पाइन्छ। सन्दकपुर ट्रेकिङका लागि पनि एक प्रसिद्ध स्थल हो, जहाँ आन्तरिक र बाह्य पर्यटकहरू साहसिक यात्रा गर्न आउँछन्। इलामको धार्मिक महत्व पनि उत्तिकै छ। यहाँ विभिन्न धर्मावलम्बीहरूको बसोबास छ र विभिन्न मठ मन्दिरहरूले धार्मिक पर्यटकहरूलाई आकर्षित गर्छ। विशेष गरी यहाँको माई पोखरी धार्मिक र प्राकृतिक दुवै दृष्टिले महत्त्वपूर्ण मानिन्छ। माई पोखरीलाई हिन्दू धर्मावलम्बीहरू पवित्र स्थान मान्दछन्। हरेक वर्ष माई मेलाको अवसरमा हजारौं भक्तजनहरू माई पोखरीमा पूजा अर्चना गर्न जान्छन्। यहाँको प्राकृतिक सौन्दर्य, पोखरीको शान्त वातावरण र धार्मिक आस्थाले गर्दा माई पोखरी इलामको प्रमुख धार्मिक स्थल बनेको छ। इलामको सामाजिक जीवनशैली ग्रामीण र सरल छ। यहाँका मानिसहरू मेहनती र आतिथ्यपूर्ण हुन्छन्। ईलाम जिल्लामा विभिन्न जात जातिहरूको बसोबास रहेको छ, जसमध्ये प्रमुख जातिहरूमा राई, लिम्बू, मगर, क्षेत्री, ब्राह्मण आदि पर्छन्। यी समुदायहरूले आ आफ्ना चाडपर्वहरू धुमधामका साथ मनाउँछन्। विशेष गरी राई र लिम्बू समुदायका परम्परागत नृत्य, गीत र चाडपर्वहरूले इलामको सांस्कृतिक जीवनलाई जीवन्त बनाएका छन्। साकेला, उधौली उभौली जस्ता पर्वहरूले यहाँको सांस्कृतिक धरोहरलाई झल्काउँछन्। ईलाम जिल्लाको शिक्षा र स्वास्थ्य क्षेत्र पनि पछिल्ला केही वर्षयता सुधार हुँदै आएको छ। यहाँका गाउँ गाउँमा विद्यालयहरू स्थापना भएका छन् र शिक्षाको पहुँच विस्तार हुँदै गएको छ। साथै स्वास्थ्य चौकीहरूको पनि स्थापना भएको छ, जसले गर्दा यहाँका स्थानीय बासिन्दाहरूलाई स्वास्थ्य सेवामा सुधार भएको छ। यद्यपि अझै पनि दुर्गम क्षेत्रमा आधारभूत सेवा र सुविधाहरूको अभाव छ। इलामको यातायात व्यवस्था पहाडी भूगोलका कारण केही चुनौतीपूर्ण भए तापनि यहाँको सडक सञ्जाल विस्तार हुँदै गएको छ। इलाम बजारसम्म सजिलै पहुँच गर्न सकिने सडक मार्गले गर्दा आन्तरिक पर्यटकहरूलाई यहाँ पुग्न सजिलो भएको छ। साथै कोशी राजमार्गले पनि यस क्षेत्रलाई देशका अन्य भागहरूसँग जोड्न महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। इलामको पर्यटन विकासमा सरकारले पनि विशेष ध्यान दिइरहेको छ। यहाँका चियाबारीहरू, प्राकृतिक दृश्यहरू अनि धार्मिक स्थलहरूको प्रवर्धनले गर्दा इलामलाई नेपालकै प्रमुख पर्यटकीय गन्तव्य बनाइएको छ। इलामको हरियाली वातावरण, स्वच्छ हावा र शान्त वातावरणले पर्यटकहरूलाई शारीरिक र मानसिक शान्ति प्रदान गर्दछ।
विशेष गरी शहरी क्षेत्रका मानिसहरू इलामको प्राकृतिक सौन्दर्यमा रमाउन र विश्राम गर्न यहाँ आउँछन्। इलाम जिल्लाको समग्र विकासक्रममा स्थानीय समुदायहरूको पनि ठूलो योगदान रहेको छ। यहाँका बासिन्दाहरूले आफ्नो परम्परागत पेशालाई निरन्तरता दिँदै आधुनिक प्रविधिको प्रयोग गर्दैछन्। कृषि, पशुपालन, पर्यटन लगायतका क्षेत्रहरूमा भएका विकासक्रमहरूले इलाम जिल्लालाई आर्थिक दृष्टिले सुदृढ बनाएको छ। समग्रमा इलाम जिल्ला प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता, धार्मिक महत्व र ऐतिहासिक धरोहरले भरिपूर्ण जिल्ला हो। यहाँका चियाबारीहरू, हरियाली डाँडाहरू, धार्मिक स्थलहरू र सामाजिक जीवनशैलीले इलामलाई विशेष बनाएको छ। इलामको पर्यटकीय, सांस्कृतिक र धार्मिक महत्वले यो जिल्ला देशकै महत्वपूर्ण गन्तव्य बनेको छ।